आध्यात्मिक ज्ञानको भण्डार गुरु वशिष्ठ।
नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा अलिकति कमजोरी पक्षलाई पहिचान गराइदिने कोसिस गरेका छौँ। यो चाहिँ स्पेसली तपाईँको वृष राशि अथवा वृख राशिको बारेमा। यदि तपाईँको वृष राशि हो भने आज तपाईँमा भएका कमी कमजोरीको बारेमा हामीले राम्रोसँग प्रष्ट जानकारी गराइदिनेछौँ र यो आफूमा भएको कमजोरीलाई तपाईँले चाहिँ कम गर्नुभयो भने अथवा यसलाई अलिकति मिनिमाइज गर्नुभयो भने यसले चाहिँ तपाईँमा भएको राम्रो पक्ष फेरि तपाईँको चाहिँ माथि उजागर भएर आउँछ। जस्तै आगोले खरानीले पुरेको आगोमा खरानी हटाइदिइसकेपछि स्वाभाविक रूपमा आगो चाहिँ तपाईँको बाहिर देखिन्छ हो। त्यस्तै चाहिँ तपाईँको यदि वृष राशि हो भने आज तपाईँमा भएको अलिकति कमजोरी र नकारात्मक पक्षलाई हामीले यहाँबाट थोरै पहिचान गराइदिनेछौँ, जसले गर्दाखेरि तपाईँमा भएको सकारात्मक पक्ष माथि आउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यहाँहरूले पहिलोपटक हाम्रो यो गुरु वशिष्ठ च्यानल तपाईँले हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ तपाईँको लाइक, सेयर र तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ सुझावहरू दिन चाहिँ नभुल्नुहोला, किनभने यो तपाईँबाट यति चाहिँ हामीले चाहिँ आश चाहिँ गरेका छौँ र प्राय गरेर तपाईँको जीवनमा अब यही तपाईँको चाहिँ योग ज्योतिषसँग सम्बन्धित विषयवस्तु मात्रै हामीले चाहिँ दिन्छौँ, योभन्दा परको विषयवस्तुमा हामी त्यति साह्रो चाहिँ तपाईँको जाँदैनौँ। त्यसैले गर्दाखेरि नम्बर 1मा तपाईँको वृष राशि हो भने अलिकति चाहिँ तपाईँको चाहिँ अल्छीपन, आराम गर्न धेरै मन पराउँदाखेरि स्वर्णिम अवसर गुम्ने सम्भावना देखिन्छ है। नम्बर 1मा चाहिँ यदि तपाईँको वृष राशि हो भने अल्छी, आराम गर्न धेरै मन पराउने कारणले गर्दाखेरि स्वर्णिम अवसरहरू अथवा राम्रो अवसरहरू गुम्ने सम्भावना चाहिँ देखिन्छ। यसैले गर्दाखेरि कुनै पनि अवसर आयो भने अल्छी र आरामलाई भन्दा अवसरलाई प्राप्त गर्नको लागि महत्त्वपूर्ण समयको चाहिँ खेर नफाल्ने नम्बर 1मा। नम्बर 2मा हुन त तपाईँ चाहिँ मान्छे चाहिँ लक्षणको हुनुहुन्छ, लक्षणकी हुनुहुन्छ, तर जिद्दी स्वभावका कारण राम्रो नराम्रो पहिचान गर्नमा अलमल हुन्छ तपाईँलाई। आफ्नो जिद्दीपनको कारणले गर्दाखेरि राम्रो नराम्रो तपाईँको चाहिँ पहिचान गर्न अलिकति तपाईँलाई चाहिँ गाह्रो हुने भनेर चाहिँ देखिन्छ। यसलाई पनि तपाईँले अलिकति सन्तुलन गर्नुपर्छ। कतिपय आफ्नो जिद्दी र बडप्पनकै कारणले गर्दाखेरि कतिपय राम्रा र स्वर्णिम अवसरहरू पनि तपाईँले गुमाइसक्नु भएको छ र यसलाई ख्याल गर्नु भएन भने पनि अब आउने यी बडापन अथवा अब आउने तपाईँको स्वर्णिम अवसरहरू पनि तपाईँको जिद्दी र बडापनका कारणले गर्दाखेरि गुम्ने सम्भावना प्रष्टै देखिन्छ। नम्बर 3मा चाहिँ दोस्रो व्यक्तिको हस्तक्षेपबाट अधिक निरुत्साहित, यो पनि तपाईँको चाहिँ एकदम कमजोरी पक्ष हो। आफूले गरिरहेको काममा कुनै दोस्रो व्यक्तिले अलिकति हस्तक्षेप गर्न खोज्यो, त्यहाँ सल्लाह सुझावहरू दिन खोज्यो भने तपाईँलाई त्यो चाहिँ त्यसले चाहिँ निरुत्साहित बनाइदिन्छ। यो पनि कहिलेकाहीँ कस्तो हुन्छ भने सबै कुरो आफूसँग ज्ञान चाहिँ हुँदैन, अनेकबाट चाहिँ तपाईँको चाहिँ सिकिसकेपछि त्यसलाई चाहिँ तपाईँको बल्ल पूर्णता प्राप्त हुने हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ कुनै पनि काम गर्दाखेरि तपाईँको कमी कमजोरी अरू सेकेन्ड पर्सन अथवा दोस्रो व्यक्तिले औँल्याएर तपाईँलाई चाहिँ कुनै तपाईँको चाहिँ हस्तक्षेप गरेर तपाईँलाई केही जानकारी दिन खोज्यो अथवा तपाईँको कमी कमजोरीका कारण कसैले तपाईँको काममा हस्तक्षेप गर्यो भने यसमा लामो समयसम्म निरुत्साहित चाहिँ नहुने। तर अहिलेसम्म तपाईँको स्वभाव कस्तो छ भने दोस्रो व्यक्तिको हस्तक्षेपबाट अधिक भनेको धेरै तपाईँको चाहिँ निरुत्साहित हुने अथवा दुखी हुने, यसलाई पनि तपाईँले हटाउनै पर्छ, ख्याल गर्नै पर्छ। अर्को नम्बरमा व्यर्थमा घरिघरि तपाईँको चाहिँ क्रोध गर्ने, छिनछिनमै तपाईँको चाहिँ रिसाउने स्वभावका कारण बन्ने काम पनि बिग्रिने, आफन्त पनि तपाईँको चाहिँ टाढिने, यसमा अलिकति चाहिँ तपाईँको चाहिँ ख्याल गर्नुपर्छ। र अर्को पाटोमा तपाईँ आकर्षक व्यक्तित्व भएको कारणले गर्दाखेरि तपाईँप्रति अरू व्यक्तिहरू आकर्षण हुन्छन्, यो चाहिँ अत्यन्तै राम्रो पक्ष। तर तपाईँ पनि फेरि आकर्षण हुँदाखेरि तपाईँको चाहिँ त्यो आकर्षणले चाहिँ फेरि तपाईँको चाहिँ स्वर्णिम अवसरहरू पनि तपाईँको चाहिँ गुम्ने, सामान्य व्यक्तिमा तपाईँको चाहिँ व्यक्तिप्रतिको आकर्षणले विशेष व्यक्ति नै तपाईँको चाहिँ गुमाउनु पर्ने अवस्था सिर्जना हुने भनेर तपाईँको चाहिँ कुण्डलीमा चाहिँ देखिन्छ। यो स्पेसली विवाह अथवा तपाईँको चाहिँ माया प्रेममा बहुत तपाईँले चाहिँ ख्याल गर्नुपर्ने कुरो हो भनेर कुण्डलीमा चाहिँ देखियो। वास्तविकताभन्दा तपाईँको चाहिँ बढी देखावटी तपाईँको चाहिँ गर्ने तपाईँको चाहिँ बानी छ। त्यसैले गर्दाखेरि जति छ त्यतिमै तपाईँको चाहिँ प्रस्तुतिकरण हुँदाखेरि अति उत्तम हुन्छ। त्यसले तपाईँलाई अलिकति खर्च पनि तपाईँको चाहिँ बचाउँछ र आफूलाई पनि तपाईँको सन्तुलन गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। र अरूलाई माया गर्दाखेरि पनि वास्तविकताभन्दा तपाईँको देखावटी माया चाहिँ तपाईँको चाहिँ बढी गर्ने, यो पनि तपाईँको एउटा कमजोरी हो। यसले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको चाहिँ अब त्यो बनावटी माया चाहिँ तपाईँको सधैँभरिलाई नपुग्न पनि सक्छ। अब रियल माया त चाहिँ तपाईँको मूलको पानी जस्तै हो, त्यो चाहिँ रियल माया चाहिँ जति पनि पुग्छ। अब देखावटी माया चाहिँ तपाईँको भलको पानी जस्तो आकाशबाट पर्न छोडिसकेपछि त्यो माया फेरि बिचमै टुङ्गिन पनि सक्ने भएको कारणले गर्दाखेरि देखावटी मायालाई पनि अलिकति तपाईँको चाहिँ माया मोहलाई पनि अलिकति तपाईँले चाहिँ कम गरिदिने, यो पनि तपाईँको एकदमै कमजोरी पक्ष हो। सांसारिक माया प्रेममा बढी चाहिँ समय खर्चिने, यो पनि तपाईँको एकदमै चाहिँ तपाईँको चाहिँ कमजोरी पक्ष हो। सांसारिक माया प्रेममा बढी समय खर्चिँदाखेरि विवाहित भइसक्नु भएको छ भने श्रीमतीलाई दिने माया अर्कोतिर जाला, श्रीमानलाई दिने माया अर्कोतिर जाला। यसमा पनि तपाईँ अत्यन्तै तपाईँको चाहिँ होसियार हुनुपर्ने भनेर देखिन्छ। किन भन्दा जुन भाँडोमा पानी राख्नुपर्ने हो त्यो भाँडोमा पानी नराखेर जुन भाँडोमा राखेको पानीले कामै दिन्न त्यो भाँडोमा पानी राख्न थाल्नुभयो भने त्यसले न त प्यास मेटाउँछ न त भोक मेटाउँछ। यसमा पनि अलिकति ख्याल गर्नुपर्ने भयो तपाईँको चाहिँ। त्यसैले गर्दाखेरि सांसारिक माया प्रेममा चाहिँ तपाईँको बढी समय खर्चिने, विवाह पश्चात तपाईँको चाहिँ श्रीमतीलाई दिने मायाभन्दा बाहिरकोलाई दिने बढी, अब श्रीमानलाई दिने मायाभन्दा बाहिरकोलाई दिने बढी, यो पनि तपाईँमा चाहिँ प्रबल सम्भावना देखिएको कारणले गर्दाखेरि यसमा पनि मैले तपाईँलाई अलिकति सचेत गराएको हुँ। र अर्को पाटो चाहिँ आफ्नो रूप रङ र सौन्दर्यतामा अत्यन्तै तपाईँको चाहिँ घमण्ड गर्ने, यो बानी पनि तपाईँको एकदमै तपाईँको चाहिँ कमजोरी पक्ष हो। त्यसैले गर्दाखेरि अब प्रकृतिले तपाईँलाई सौन्दर्यता दिएको छ, शालीनता दिएको छ, राम्री बनाएको छ, राम्रो बनाएको छ। यो चाहिँ तपाईँले विगतमा अथवा अघिल्लो जन्ममा गरेका कर्मको कारणले गर्दाखेरि प्रकृतिले तपाईँलाई सुन्दर र सुन्दरिता बनाएको छ। तर यो प्रति तपाईँले घमण्ड गर्नुभयो भने यसले चाहिँ तपाईँलाई त्यति तपाईँको चाहिँ अनुकूल चाहिँ तपाईँको बनाउने चाहिँ छैन। किन भन्दा अब चाहिँ घमण्डले चाहिँ तपाईँको चाहिँ क्षणिक चाहिँ तपाईँको लाभ गरे जस्तो महसुस भए पनि, क्षणिक शान्त भए जस्तो आनन्द भए जस्तो महसुस गरे पनि दीर्घकालीन लाभ भने यसबाट तपाईँलाई हुने चाहिँ छैन। किन भन्दा आफ्नो रूप तथा सौन्दर्यप्रति गर्ने घमण्ड पनि यो चाहिँ तपाईँको कमजोरी पक्ष चाहिँ हो। र आवश्यकताभन्दा बढी उत्ताउलोपन, देखावा बढी गर्ने, तपाईँको महिनावारी ऋण किनेर भए पनि तपाईँको चाहिँ अब राम्रै खाने र राम्रै लाउने भन्ने सोचले पनि कहिलेकाहीँ तपाईँलाई ऋणको भार चाहिँ तपाईँलाई पर्न सक्छ। त्यसैले गर्दाखेरि आफ्नो क्षमता अनुसार तपाईँको चाहिँ जति तपाईँको आफ्नो क्षमता छ त्यसलाई थोरै तपाईँको बढी भए पनि आवश्यकताभन्दा बढी तपाईँको देखावा र उत्ताउलोपन चाहिँ तपाईँको लागि त्यति उत्तम हुने कुण्डलीमा चाहिँ तपाईँको देखिँदैन। त्यसैले गर्दाखेरि अर्को पाटो चाहिँ तपाईँ फेरि वस्त्र भनेको कपडा र आहार भनेको भोजन, कपडा र भोजन प्रिय अथवा वस्त्र र आहार प्रिय भनेर भन्छ। त्यसैले गर्दाखेरि वस्त्रप्रति पनि अत्याधिक आकर्षण हुनु यो चाहिँ तपाईँको राम्रो पक्ष चाहिँ देखिँदैन। कपडाको काम शरीर छोप्ने हो, तपाईँको नच्यातिएको नमैलेको कपडा भयो भने त्यसैले पनि तपाईँको निर्वाह गर्न सकिन्छ। र आहार पनि तपाईँको अब शुद्ध र सात्विक आहार छ भने त्यसमा चाहिँ चाहे 40 रुपियाँ किलाको चामल होस् अथवा 100 रुपियाँ किलाको चामल होस्, शुद्ध र सात्विक छ भने तपाईँको चाहिँ जिब्रोलाई स्वाद फरक परे पनि शरीरले पाउने चाहिँ तपाईँको चाहिँ शक्ति चाहिँ बराबरै हो। यसैले गर्दाखेरि जुन तपाईँको चाहिँ यो वस्त्र अथवा कपडा र तपाईँको आहारप्रति जुन तपाईँको बढी आसक्ति छ, जुन यो प्रति तपाईँको चाहिँ अधिक प्रेम छ, यसलाई पनि तपाईँको अलिकति सन्तुलन गर्न पर्ने भनेर तपाईँको चाहिँ देखिन्छ। यसमा पनि अलिकति ख्याल गर्नुपर्ने। अर्को पाटो चाहिँ तपाईँको कामभन्दा तपाईँको रूप, सौन्दर्यता, वस्त्र तथा भोजन र माया प्रेमलाई तपाईँको चाहिँ बढी समय दिने भनेर तपाईँको चाहिँ कुण्डलीमा देखिन्छ। त्यसैले गर्दाखेरि जन्मिसकेपछि कर्म चाहिँ गर्नै पर्छ। र तपाईँ वृष राशिको हुनुहुन्छ भने तपाईँले काम कुरालाई भन्दा पनि है, तपाईँको चाहिँ काम कुरालाई भन्दा पनि तपाईँको रूप, सौन्दर्यता, वस्त्र, भोजन र माया प्रेमलाई बढी प्राथमिकता दिने तपाईँको चाहिँ अवस्था देखिएको कारणले गर्दाखेरि यसलाई पनि तपाईँले अलिकति तपाईँको चाहिँ ख्याल गर्नै पर्ने अवस्था तपाईँको चाहिँ ग्रह गोचर अनुसार चाहिँ देखिन्छ। अब पुनः तपाईँलाई मैले सर अब अहिले भर्खरैबाट यो च्यानल तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ भने नम्बर 1 मा अल्छी र आराम गर्न धेरै मन पराउँदाखेरि सधैँमा अवसर गुम्ने, यो नम्बर 1। जिद्दी स्वभावका कारण राम्रो नराम्रो पहिचान गर्नमा अलमल, यो नम्बर 2 कमजोरी पक्ष है। यदि तपाईँको चाहिँ वृष राशि अथवा वृक्ष राशि हो भने दोस्रो व्यक्तिको हस्तक्षेपबाट अधिक निरुत्साहित हुने, यो चाहिँ तपाईँको चाहिँ तेस्रो कमजोरी। र व्यर्थमा क्रोध गर्ने र स्वभावका कारण बन्ने काम पनि बिग्रिने, यो चाहिँ तपाईँको चाहिँ चौथो कमजोरी भयो भने त्यस्तै गरेर वास्तविकताभन्दा बढी देखावटी तपाईँको चाहिँ गर्दाखेरि तपाईँको चाहिँ अब अलिकति चाहिँ तपाईँको आम्दानी खर्चलाई तपाईँको सन्तुलन गर्न पनि गाह्रो हुने र अरूलाई माया गर्दाखेरि पनि वास्तविकभन्दा देखावटी बढी गर्ने भएको कारणले गर्दाखेरि सधैँभरि त्यो माया टिकाइराख्न पनि अलिकति गाह्रो पर्ने र यतापट्टि आएर सांसारिक माया प्रेममा बढी समय खर्चिने, जसको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा पति पत्नी बिच नै एक आपसमा तपाईँको शङ्का उपशङ्काहरू हुन सक्ने, यो पनि तपाईँको अलिकति कमजोरी पक्ष भयो। आफ्नो रूप तथा सौन्दर्य प्रति अलिकति बढी घमण्ड गर्ने, त्यस्तै गरेर वस्त्र तथा आहार प्रिय, काममा भन्दा रूप सौन्दर्य वस्त्र तथा भोजन र माया प्रेममा बढी महत्त्व दिने, यो पनि तपाईँको अलिकति कमजोरी पक्ष हो। यिनी कमजोरी पक्षलाई अलिकति तपाईँले सन्तुलन गर्नुभयो भने तपाईँलाई प्रकृतिले राम्रो रूप दिएको छ, मिठो बोली दिएको छ र तपाईँको सौन्दर्यता दिएको छ, स्वस्थ शरीर दिएको छ, जीवन तपाईँको चाहिँ अनुकूलै छ। तर यी कमजोरीहरूले तपाईँको चाहिँ लिड गर्न थाल्यो भने फेरि जीवन चाहिँ अलिकति गाह्रो पनि हुन्छ। र यदि तपाईँलाई यहाँबाट दिएका विषयवस्तुहरू तपाईँको चाहिँ मन पर्यो भने अथवा तपाईँले चाहिँ अब लाइक, सेयर र तपाईँको यसलाई चाहिँ तपाईँको कमेन्ट अथवा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। जय होस्, कल्याण होस्।
आध्यात्मिक ज्ञानको भण्डार गुरु वशिष्ठ।